विदेशीले त काम गर्न छानी छानी नेपाली बोलाउँछ भने कति काम गर्न सक्ने रहेछ नेपाली, काम गर्न सक्ने जात, युवा जनसङ्ख्या पनि। राष्ट्रिय भावनाको चेतना झन बढेको छ। महाचीन, महाभारत, ठुल्ठुला देश उपनिवेशका पैताला मुनि, औपनिवेशिक शक्तिका पैताला मुनि उपनिवेशको रूपमा थिचिएर बस्दा, स्वतन्त्रताको अभिलाषा मात्रै राख्दा हाम्रा पुर्खाहरूले संसारमा घाम नअस्ताउने शक्तिहरूलाई यहाँ चाहिँ तिनको छाया पर्न दिएका थिएन। स्वतन्त्र देश हो। आज स्वाभिमानको चेतना अझ माथि उठेको छ। त्यसकारण यसका अगाडि सम्भावना राम्रा छन्। अप्ठ्यारो तपाईँ हामी सबैलाई थाहा छ। एप्पलको आइफोनको पछाडिपट्टि लेखेको हुन्छ, आइफोनको पछाडि लेखेको हुन्छ design in California and manufactured in China. आज देशमा आइफोनको पछाडि लेखे जस्तै अर्थमै लेखेको design somewhere, assembled in Nepal and Kathmandu, त्यस्तो सरकार बनिएको छ। राम्रो लक्षण अवश्य होइन। हिजो तपाईँहरूले एउटा भाषण सुन्नुभयो, भाषण भन्ने कि मयुर नाच भन्ने? मयुर नाचमा मयुरको प्वाख हुन्छ, मयुर हुँदैन। यहाँ मयुरले नाचेको होइन, मयुर नाच हो। स्टेजहरूमा देखाइन्छ नि मयुर नाच, प्वाख लाएर सुपारी प्वाख चाहिँ हुन्छ। हिजो त्यस्तै एउटा मयुर नाच भाषण सुन्यो, हामीले सुन्यौँ। मभन्दा अगाडिको सरकारले भारतसँगको सम्बन्ध बिगारेको थियो। त्यो सरकार बन्दा नाकाबन्दी थियो, खुलायो, नाकाबन्दी थियो त्यो सरकार बन्दा। तराईमा आगो बलेको थियो, झ्याप जोड्ने भयो, अन्तिममा यहाँ पालतिर आएको थियो, त्यो पनि भयो। शान्त रह्यो नेपाल। राजकीय भ्रमणमा म गएँ, सम्झौताहरू के के भए, विशाखापट्टनम जस्ता बन्दरगाहहरूदेखि लिएर राधिकापुरको बाटोदेखि लिएर अरू, त्यसमा म धेरै जान चाहन्न। सम्बन्ध सुधारेका भाषण गर्नेले त्योभन्दा राम्रा सम्झौताहरू गरेर देखाइदिनु पर्यो। त्योभन्दा राम्रा सम्झौताहरू गरेको नि, स्तरीय सम्झौता देशको हितको पक्षमा। तर मयुर नाचले काम चल्दैन। सन्तुलित सम्बन्धको एउटा नारा चल्दै गरेको छ। के हो सन्तुलित सम्बन्ध भनेको? भारततिरबाट पनि ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट छ, चिनतिर पनि हामीले गर्यौँ, दुवैतिरबाट हाम्रो समुद्रसम्मको पहुँच पुगेको छ, दुवैतिरबाट हामी समुद्रसम्म जान सक्छौँ, आवागमन गर्न सक्छौँ। यो चाहिँ असन्तुलित हो। कसैले बाटो छेक्यो भने भोकै मर्नुपर्ने सन्तुलित हुने, बाटो छेक्दा अर्थ नहुने गरी बाटो खोल्नु असन्तुलित हुने, राष्ट्रहितको पक्षमा काम गर्नु सामन्ती राष्ट्रवाद हुने, आत्मकेन्द्रित लहडको राष्ट्रवाद हुन्। खैर, यी लक्षणहरू स्वाभाविक हुन्, हामी देखिरहेका छौँ। म के भनिरहेको छु भने नेपाल एउटा अलिक जटिल अवस्थामा छ। हाम्रा अगाडि प्रबल सम्भावनाहरू छन् विकासका, अगाडि बढ्ने, अगाडि बढ्न नदिने प्रयास स्वरूप नै अघिल्लो सरकार ढालिएको हो। राष्ट्रिय स्वाभिमान सहन नसकेरै अघिल्लो सरकार ढालिएको हो। तर मैले अघि नै भने, ठुल्ठुला देशहरू, महादेशहरू, महादेश भनेको अहिलेको कन्टिनेन्टको अर्थमा होइन, ठुला देशहरू, महाचीन, महाभारत, ठुला ठुलाहरू उपनिवेश हुँदा स्वतन्त्र थियो यो देश। हामी ती पुर्खाका सन्तान हौँ जसले यस देशलाई स्वतन्त्र राखे। त्यसकारण नेपालको सार्वभौम सत्ता, स्वाधीनता, यसको भौगोलिक अखण्डता, यसको हितलाई कहिलेकाहीँ तलमाथि पार्न सकिएन, तर हामी लडाइँ गर्छौँ त्यसका निम्ति र स्वाभिमानलाई गिराउन हामी दिँदैनौँ। दुःखको कुरा एउटा, नेपालका लागि होइन अरूका लागि काम गर्ने अरूप्रतिको वफादारिता छ भने पनि पहिले पहिले देखाउन गाह्रो मान्थ्यो मान्छेले, अहिले त छाती फुकाएर हामीलाई नै हप्काउला जस्तो लाग्छ। एउटा विचित्रको परिस्थिति। तर हामी त्यस स्थितिलाई अन्त्य गर्न सक्छौँ। यस्तो बेलामा आयोजकहरूले यस कार्यक्रमको आयोजना गर्नुभएको छ जो अत्यन्तै महत्त्वपूर्ण छ। हाम्रो अगाडि दुई चार विषयहरू छन्। तपाईँहरूले समृद्धिको विषय राख्नुभएको छ र समृद्धिका निम्ति युवाहरूको भूमिकाको विषय राख्नुभएको छ। यो देश गरिब हुन सक्ने देश नै होइन। यो गरिब हुनु सहज कुरै होइन, तर यसलाई बलजफ्ती गरिब बनाइयो, बलजफ्ती। यो अब गरिब भइरहन, अविकसित भइरहन, पछौटे भइरहन यसले मन्जुर गर्नु हुँदैन। तर यसलाई मन्जुर गराउन खोजिँदैछ फेरि पनि त्यो कुरा हामी हुन दिँदैनौँ। अब नेपाल विकास गर्छ, नेपाल समृद्ध हुन्छ, नेपाल अगाडि बढ्छ, यसलाई कसैले पनि रोक्न सक्दैन। यसका निम्ति हामी अलिक अप्ठ्यारामा छौँ, घेराबन्दीमा छौँ, तर सरकारबाट हटाउन सकिन्छ। अहिलेको अवस्थामा है मलाई सकियो नि सरकारबाट हटाउन, सरकारबाट हटाउन सकियो, तर हाम्रा उद्देश्यहरूबाट हटाउन सकिँदैन, हाम्रा कर्तव्यबाट हटाउन सकिँदैन, हाम्रो अभियानबाट हटाउन सकिँदैन र हामी त्यो अभियानलाई अगाडि नै लान्छौँ। अब पूर्ववक्ता साथीहरूले धेरै राम्रा कुराहरू राखिसक्नु भएको छ। नारायण काजी श्रेष्ठजीले विश्लेषणात्मक ढङ्गले थुप्रै कुराहरू राख्नुभयो विकासको पक्षमा। यद्यपि उहाँले राख्नुभएका कुरा राम्रा छन्, महत्त्वपूर्ण छन्। दुर्भाग्यवश उहाँले राखेका कुरा उहाँका पार्टीका होइनन्। सौभाग्यवश उहाँले राख्नुभएका कुरा उहाँका आफ्ना अन्तर्मनका कुरा हुन् र निष्ठाका कुरा। उहाँले निष्ठाका साथ राख्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु। सुजाताजीले पनि धेरै राम्रो कुरा राख्नुभएको छ, केही नभनौँ।
फेरि उहाँहरूलाई अप्ठ्यारोमा पार्ला कि जस्तो किन गर्नु? उहाँहरूले राम्रो कुरा गर्नुभयो। हामीले थाहा पाइसक्यौँ, देखिसक्यौँ। प्रधानमन्त्री भएपछि एक महिना र केही दिनमा प्रधानमन्त्रीले हिजो संसदमा भाषण गर्नुभयो। के भाषण गर्नुभयो, के गर्नुभयो, के गर्नुभयो? भारत भ्रमणमा जाँदै हुनुहुन्छ, त्यसबारेमा केही पनि भन्नुभएन। चिनिया राष्ट्रपति आउनुहुन्छ कि हुन्न, त्यसमा पनि केही पनि भन्नुभएन। देशको विकास कसरी गर्नुहुन्छ, त्यसमा पनि केही पनि भन्नुभएन। उहाँले के भन्नुभयो भने, म प्रधानमन्त्री हुँदा कसलाई 10 लाख दिन्छु भनेको थिएँ, 5 लाख दिएको थिएँ, 5 लाख बाँकी छ त्यो दिन्छु। कसलाई 2 लाख दिउँला भनेको थियो हाम्रो कार्यकर्ताहरूलाई, त्यो दिन्छु। उहिले घाइते भएका मेरा कार्यकर्तालाई 1-1 लाख थप दिन्छु। गरिबको कसरी गरिबी हटाउने, पूर्वाधारको विकास कसरी गर्ने, कसरी देशको अर्थतन्त्रलाई अगाडि बढाउने, पूर्वाधार कसरी अगाडि बढाउने, केही पनि कुरा आएन। हुलाकी राजमार्ग आफै बनाउने कि अरूलाई दिने त्यो पनि भन्नु भएन। फास्ट ट्र्याकको पनि उहाँले भन्नुभयो। हामी नेपाली जनता सबैले सुन्न चाहिरहेका थिए। उहाँले एउटा म सानो हुँदाखेरि गाउँघरमा ल्याउँथे, 10 पैसा कति 1 आना तिर्नु पर्थ्यो। हावडाका पुल देखो, दिल्लीका के अरे आगराका ताजमहल देखो, कुतुब मिनार देखो, फिटिक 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 देख्थ्यो। प्रधानमन्त्रीज्यूले भाषण गर्दा ताजमहल देखो, हावडाका पुल देखो, कुतुब मिनार देखो मात्रै हुँदैन। जनताले के चाहेको छ, जनताका समस्यामा बोल्नु पर्यो, देशका समस्यामा बोल्नु पर्यो, अगाडि आएका प्रश्नहरूमा समाधान दिनु पर्यो।